Hello and welcome back another new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ नेपालमा होइन एकदमै युट्युबहरू ब्यान हुने कुरा भइरहेको छ। त्यही कारण अब जे जस्तो ब्यान होला नहोला त्यो आफ्नो ठाउँमा छ, तैपनि भिडियो चाहिँ यसो बनाइराखौँ, जतिखेर अनब्यान हुन्छ त्यसपछि बनाउँ भनेर भिडियो बनाउँदैछु। र अहिले म चाहिँ यहाँ काठमाडौँ जावलाखेलमा छु। सङ्गति सकाएर हामी फर्किँदैछौँ। मेरो साथमा हुनुहुन्छ फुपू बहिनीहरू। हेलो, जय मसी, जय मसी फुपूहरू। यो जमलपुर, यो पुलको नाम के हो हजुर? ल हामी एकान्त कुनाको पुलबाट जाँदैछौँ। देख्न सक्नुहुनेछ यो काठमाडौँको हाइवेको नजारा तपाईँहरूले। ललितपुर हो। ल है त, अहिले यहाँको वेदर चाहिँ पानी पर्ला पर्ला जस्तो छ, तैपनि I hope पानी पर्दैन होला। हामी जाँदैछौँ। उहाँ दुईजना मेरो फुपू। ए नानीहरू यहाँ हेर त, तिमीहरूको साथीहरूलाई के भन्न चाहन्छौ? तिमीहरूको साथीहरूलाई सबैले सब्सक्राइब गर्दै भनाऊ है। फुपाजु, हेलो फुपाजु। हेर्नुहोस् त। ल है त, हामी जाँदैछौँ। अब यहाँबाट बाटै बाटो जाँदैछौँ, हेरौँ। अब अगाडि गएर पहिला बस चढ्नेछौँ, त्यसपछि हामी रुममा जानेछौँ है त। ल यो चाहिँ नेपालको पब्लिक बस है। लगभग होइन 5 वर्षपछि म नेपालको फर्स्ट टाइमको, यो 5 वर्षपछि नेपालको पब्लिक बसमा चल्दैछु है त। देख्न सक्नुहुनेछ नेपालको पब्लिक बस। ल
झर्केर बोले जस्तो गऱ्यो भने मात्र मान्दो रहेछ।
यो चाहिँ नेपालको पब्लिक बस है त। यस्तो छ है त नेपालको पब्लिक बस।
पछाडि पछाडि गइदिनु, दुई लाइन भएर गइदिनु। लाइन भएन हुन्छ।
अहिले चाहिँ म यता पब्लिक बसबाट भरे अब यहाँबाट रुममा जानुपर्ने हुन्छ, रुममा जान्छु है त। तर यो माइक नभएको कारण आवाज पनि पुरा राम्रो आइरहेको होला अड्केर है। यस्तो छ है त काठमाडौँको माहौल। जाउँ। ल फुपू हामी आज चाहिँ आयौँ। बहिनीहरू चाहिँ घुम्न गएको कारण हामी चारजना चाहिँ अब हामी रुममा जाँदैछौँ। तिनीहरू घुम्न गए होइन। ल अब हामी यहाँबाट जाँदैछौँ है त। कहाँमा जाने मलाई थाहा छैन। ल है त, काठमाडौँको पब्लिक एरिया है यो चाहिँ। टिकट काट्नको लागि पुरा लाइन लाएर बसिरहनु भएको छ है त। सबजना सक्नुहुन्छ यहाँतिर नि। यस्तो यस्तो छन् गाडी।
पब्लिक होइन। यहाँभित्र पार्क पनि रहेछ, पार्कमा बच्चाहरू खेल्दैछन्। अहिले चाहिँ यता असनको चोकतिर जाँदैछु म बसबाट झरेर। यो देख्न सक्नुहुनेछ असनको माहौल है त। यो भयो यहाँ पर हल्का अगाडि यहाँनिर चोक छ होइन। यहाँ चोकबाट अलिकति हल्का भित्र जानुपर्ने हुन्छ रुममा।
बिरामीले छोडेर गइसक्यो।
बाटो बन्द छ है, यहाँ चाहिँ असनको बाटो बन्द छ, देख्न सक्नुहुनेछ। यहाँनिर बाइकहरू अलिअलि चलिरहेको छ। आमामामा, बाटो बन्द भएर यता छिर्न पर्ने हुन्छ। ल ल है त, बाटो बन्द भएर यस्तो छ है हालत।
जान पाइँदैन।
देख्न सक्नुहुन्छ, लाइन लाएर हिँड्नुहोस् है, लाइन लाएर हिँड्नुहोस्।
त्यही भएर बाटो।
बाटो बन्द छ है असनमा, देख्न सक्नुहुनेछ है, यस्तो हालत छ। ए सिङ्गल सिङ्गल हिँड्नु, सर हिँड्नु त। यो डबल लाइन भएर नि हो यहाँ बिग्रेको काम कुरो। बल्ल खुल्यो है त। चाहिँ भयो असन चोक है। भिडभाड है। यो असनको चोक। यहाँबाट कहाँ जान्छ थाहा छैन, हामी चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ है रुममा जानको लागि। होइन, यताबाट पनि पुग्छ होइन, यताबाट छिटो हुन्छ त। हो, म त जहिले यताबाट जान्छु नि, त्यही भएर। यहाँबाट चाहिँ थाहा छैन मलाई। ओहो, कस्तो बनाएको यहाँ देख्न सक्नुहुनेछ। यहाँ माछा है, असनको माछाहरू, हरेक सामानहरू, स्कुटीहरू देख्न सक्नुहुनेछ। स्कुटी, राँगाको स्कुटी। खैरे पटै चाहिँ हिँडिरहेछ। ल अहिले म चाहिँ रुममा आइपुगेँ। हामी दाइहरूभन्दा अगाडि हिँडेको, दाइ चाहिँ अगाडि आइपुग्नु भएको रहेछ, भतिज भाउजू। हामी चाहिँ पछि पऱ्यो होइन फुपू? हामी चाहिँ ल भर्खर रुममा आइपुग्यौँ। ल है त, आजको भ्लगलाई यहीँ अन्तिम गरिदिउँ। यदि हजुर नयाँ हुनुहुन्छ भने don't forget to like, comment and subscribe है त। नेक्स्ट भिडियोमा फेरि भेटौँ।